प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हाम्रो गाउँको ठाउँको नाम चाहिँ गौरी शङ्कर, वार्ड नम्बर 5, मस्तिङ गाउँ, चैते खर्कामा बसिरहेको छु। अनि मेरो परिवार चाहिँ श्रीमती अनि 3 छोरा अनि एउटा वृद्ध भएको मम्मी हुनुहुन्छ। अनि मम्मी चाहिँ अहिले काठमाडौँतिरै बस्नुहुन्छ। अनि हामी यहाँ चाहिँ 3 छोरा अनि मेरो श्रीमती पनि उसको भनौँ जन्म नै भनौँ उहाँ पनि दृष्टिविहीनै हुनुहुन्छ। अनि म पनि दृष्टिविहीनै हो। अनि अब हजुरहरूलाई मैले यो जीवन एउटा गवाही, मेरो जुन बाल्यकालबाट यो दुःखहरूको कुराहरू हजुर सामान्य म राख्छु। हजुरहरूले यस्तो ध्यान लगाएर सुनिदिनुहोस्। अनि म चाहिँ एउटा बुवा भनेको मैले देखेको छैन होइन, बुवा कस्तो हुन्छ। अनि बुवा चाहिँ हाम्रो बाल्यकालमा बितेको रहेछ, जो मेरो कान्छो भएर मैले चाहिँ अब म वर्ष दिनको थियो अरे, अनि मेरो बाउ चाहिँ बितेको रहेछ। अनि मेरो मम्मीले अब यहाँ कसरी पाल्ने, यो मस्तिङ गाउँमा चाहिँ ठुलो अनिकाल थियो अरे, अनिकाल अनि खानेकुराहरू पनि थिएन। अनि जम्मा 6जना नानीहरू वर्षाउने थियो। अनि अब कसरी पाल्ने, न गोरु जोत्ने मान्छे छ, अब बुवा बितेपछि त। अनि मेरो मम्मीले चाहिँ यहाँबाट डराएर यस गाउँले छोडेर यात्रा, अब टाढो यात्रा सुरु गरेछ। अनि त्यहाँबाट हामीले डराएर बोकेर कान्छो भएर मैले चाहिँ बोकेर अनि अरू दाइहरू चाहिँ खुट्टाले नै जानुभएको अरे। अनि हजुरहरूलाई त थाहा छै छैन, यो मुरे भन्ने ठाउँमा पुग्दाखेरि हिउँ पऱ्यो अरे। त्यहाँ धेरै हिउँ परिसकेपछि अब अहिले पो जुत्ता थियो, मोजा थियो होइन, त्यतिखेर थिएन। अनि यो लुकुनी भन्ने थाहा होला हजुर, यो बाख्रा बेटाको लुकुनी हुन्छ। त्यो लुकुनीले चेतेर खुट्टामा बाँधेर दोजा बनाएर उहाँहरूले त्यसरी हामीले सिन्धुपाल्चोक ठाउँमा पुर्याएछ, चौतारा भन्ने ठाउँमा। अनि चौतारामा पुगेपछि अब त्यहाँ मामाहरू थियो। अनि अरू घरमा हामी सानो सानो अब हामीलाई केही थाहा थिएन। त्यहाँ चाहिँ धेरै मुलाहरू हुनेछ। बच्चाको मन आमा आज त भात त कति हालेको थालमा अनि भनेर हामीले त्यो भात सम्झ्यो परे यस्तो खाएर हेर्दा सबै मुलाको चाना पो थियो, मुलाको चाना रहेछ। हामी त्यहाँ धेरै दुःखहरू भोग्यो। त्यहाँ पनि हामी धेरै दुःखहरू भोगेर अनि त्यहाँबाट हाम्रो मम्मी अनि मेरो दाइहरू अलिक ठुल्ठुलो थियो, दाइहरू त अगाडि नै जानुभएछ इन्डियातिर। अनि त्यहाँबाट कान्छो भाइ अनि दिदी हामी चाहिँ पछि हो। अनि त्यहाँबाट म फेरि चौरीकोटतिर राख्नुभयो मम्मीले, चौरीकोटमा बसेँ। अनि मम्मी दिदीहरू सबै जानुभएछ। अनि म चाहिँ पछि दाइले लिन आएर म पनि इन्डिया, भारत, यो दिल्ली, हिमाचल प्रदेश भन्ने ठाउँमा पुग्यो। त्यहाँ पुगिसकेपछि म आफै ठाने एउटा जङ्गल कुना एउटा दुर्गम क्षेत्रबाट चाहिँ म सहर पुग्दाखेरि चाहिँ कस्तो अचम्मै लाग्यो। यो गाडी भनेको देखेकै थिइनँ मैले। अनि त्यो एउटा चौतारा पुगेपछि मैले गाडी देख्यो, हामी यसमा जानुपर्छ भन्ने कुराहरू भयो। अनि म हेरेको हेरेको भयो। अनि जब हाम्रा दाइहरूले अनि अर्को साथीहरू पनि थियो, उहाँहरूले ल बसमा चढाऊ भन्थ्यो। अब बसमा चढेको कहिल्यै थिएन। अनि सिट रहेछ। अनि त्यहाँ बसेर जब बस हिँड्नु लाग्दै थियो, अनि हामीले त ए गराहरू सबै लोडेको होइन, गराहरू लोडेको, रुखहरू सबै बाँचेको। मैले त त्यो बसको त्यो टन्टममा दुई हात लगाएर कसिएर एकदम बलियो गरेर समाति एकदम डर लाग्थ्यो। अनि एकजना दाइले भन्नुभयो, ए बाबु त्यसरी समाउनु पर्दैन, केही हुँदैन, अगाडि हेर्नु भन्यो। अनि अगाडि हेर्दै गयो। त्यस्तो गर्दै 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 अनि भारतको हिमाचल प्रदेश ठाउँमा पुग्यो। त्यहाँ पुगिसकेपछि दायाहरू विवाह भयो, दायाहरूको परिवारहरू होइन छुट्टा छुट्टा भयो। अनि दिदी पनि अर्को घरतिर पुग्यो। अनि भाइ हामी अनि मम्मी हामी 3जना मात्रै थियो। अनि हाम्रो गन्तव्यहरू अगाडि बढ्दै थियो। म एक दिन एउटा मन्दिर भनौँ, अहिले अब मन्दिरै भनौँ, त्यहाँ चाहिँ भगवान् रहेछ भनेर म चाहिँ ढोग्नु गएको थियो। तर त्यहाँ ढोगेको थियो, ढोग्दाखेरि मैले माथिबाट यत्रो अचानक ठुलो एउटा ढुङ्गा आयो, आएर मेरो 13 टाँगा जति लागेको थियो, 13 टाँगा लाग्यो। त्यहाँबाट मैले किन परमेश्वर रहेछ भनेर टोकेको, तर यसमा त परमेश्वर होइन रहेछ, यो त अस्तित्व नै छैन छ, यो परमेश्वरै होइन छ भनेर मैले त्यति नै मैले आफ्नो उसबाट नै छोड्यो होइन। भनौँ यो ढुङ्गामा पनि केही अस्तित्व छैन रहेछ, यो ढुङ्गा त केही परमेश्वरै होइन छ, परमेश्वर त अर्को ठाउँ होला। मैले फेरि त्यहाँबाट त्यस ठाउँबाट न अन्त ठाउँ एकजना दाइले भन्यो काम गर्ने भाइ एउटा गोम्बा बनाउँदैछ अरे, तिमीले त्यहाँ राम्रो काम छ भन्ने मैले सुन्यो। फेरि म 2-3 दिनपछि त्यो गोम्बा बनाउने ठाउँमा पुग्यो, काम गर्नुहुन्छ भाइ भन्यो, अनि गर्छु भन्यो। अनि मैले चाहेको थियो अब गोम्बा भनेको त एउटा हामी बुद्धिस्ट घरानामा जन्मेको थियो नि त, त्यहाँ त धेरै शान्ति धेरै आनन्द आउँछ भन्ने कुराहरू भयो। अनि त्यहाँ फेरि हामीले काम गरिदिएको, काम गरिसकेपछि अनि म थाहा पाइनँ, एउटा ब्लास्टिङ लाउँदै थियो डोब, यहाँ हाम्रो भाषामा चाहिँ डोब भन्छ, यो पहाड त्यहाँ चाहिँ ढुङ्गा एउटामा डोब लगाएर म त त्यहाँ त मरेँ तुलनै भइसक्यो। अनि भाइले मैले त्यो साबेलमा पानी लिएर खिलाएको थिएँ, त्यो पनि होसमा थिइनँ। म 6 घन्टा नै बेहोस भइसकेपछि 6 घन्टा पछाडि चाहिँ केलाङ अस्पतालमा पुगेर सिलाउँदै रहेछ मेरो यो गालाहरू चाहिँ। अनि होसमा आउँदाखेरि यस्तो सम्झेँ, ओहो गोम्बा बनाउने ठाउँमा पनि यस्तो। अनि बुद्धिस्ट घरानामा जन्मेर मैले बुद्धिस्टलाई धेरै विश्वास गर्थ्यो, तर त्यहाँ पनि त्यसको कुनै अस्तित्व नै छैन छ। त्यहाँबाट मैले नि अब चाहिँ म मेरो बाँच्ने आधारै छैन के हो भनेर के मात्रै सोचेको थियो। डक्टरले ऊ टाँका मार्दै थियो, त्यहाँबाट म फेरि बेहोस भएछ। जम्मा म 12 घन्टा चाहिँ बनाउँ मरेको जस्तो नै थियो म। अनि हजुरहरूले यस्तो कुराहरूलाई अगाडि म बढाउँदैछु। अनि त्यहाँबाट त्यहाँ नसकेर कुल्लु ढालपुर अस्पताल भन्ने त्यहाँ रिफर गयो। अनि ठ्याक्कै 12 घन्टापछि मेरो होस खोल्यो। होस खोल्दाखेरि मेरो यो मुख भनेको त यो नाम निशानै थिएन। अनि चेहरा भनेको कस्तो थियो, यो त शून्यको एउटा मौरीको डोरो हुन्छ त्यस्तै थियो। अनि त्यहाँबाट म त्यहाँ जम्मा 1 महिना जति भयो त्यहाँ बस्दा बस्दा। अनि तर मेरो एकपट्टिको गालाको त्यो मासु छिटो नै टाल्न सकेन। अनि डक्टरले यताउता गर्दा गर्दा गर्दै अनि म त्यही पीडामा थियो। अनि अब चाहिँ बुद्धले विश्वास गरेको थियो, त्यो पनि अस्तित्व नै छैन छ। ढुङ्गा भनेर मैले पुछेको थियो, त्यो पनि अस्तित्व नै छैन छ, त्यसमा कुनै छैन छ। को होला अब मेरो त अब मैले आफ्नो हातमा ल्याउने ठाउँ छोडिसकेको थियो। अनि एकजना आउनुभयो, अनि उहाँ आएर बस्नुभयो। तर मेरो आँखा पनि गुमिसकेको थियो, मैले देख्न सक्दैन थियो। अनि त्यो उहाँले भन्नुभयो, तपाईँको नाम के हो भन्नुभयो। मेरो नाम कर्पी शेर्पा हो। के गर्दा यस्तो भयो त बाबु भन्नु, म यस्तो यस्तो ठाउँमा काम गर्दै मेरो यस्तो घटना भयो। ए तपाईँले मलाई त चिन्नु हुँदैन भन्दा उहाँको नाउँ चाहिँ विजय भन्नुहुन्थ्यो होइन, तर थाहा छ तपाईँ विश्वास गर्नुहुन्छ भन्दै थियो। को माथि विश्वास गर्ने? म बुद्धको घरानामा जन्मेको छोरा, बुद्धकै गोम्बा बनाउँदाखेरि मेरो जीवन यस्तो भयो। परमेश्वर भनेर मैले ढुङ्गाले टोक्दाखेरि मेरो 13 टाँगालाई मैले कुनै अस्तित्व नै छैन भनेर मैले जीवन अब त केही छैन छ भनेर मैले सबै खतम भइसक्यो मेरो, अब न आँखा छैन। अनि उहाँले छ एउटा प्रभु यीशु भन्ने छ भने त्यतिखेर मैले अलिकति केही जस्तो लागेको थियो महसुस, यीशु छ भने कहाँ हुनुहुन्छ यीशु भन्यो। अनि मैले उहाँले पनि त्यही प्रश्न, यीशु हुनु तपाईँको छेउमा छ भने। अनि त्यहाँबाट तपाईँ विश्वास गर्न चाहनुहुन्छ भनेर उहाँलाई त्यति सोध्दै थियो। अनि हुन्छ, उहाँले चाहिँ के दिनुहुन्छ यीशुले चाहिँ भने जीवन दिनुहुन्छ भन्छ। अनि तपाईँलाई आँखा पनि दिनुहुन्छ। हामीले सबै उहाँले कलपटी क्रुसमा हाम्रो पापको लागि यो संसारमा आएर मर्नु भएको हो। तपाईँ यो माथि विश्वास गऱ्यो भने तपाईँले अनन्त जीवन पाउँछ भन्नुभयो। मैले त्यो दिनबाट अलिकति अलिकति केही होला कि भन्ने साहसले फेरि मेरो अगाडि बढ्न थाल्यो होइन। त्यहाँबाट हुन्छ हजुर, ल यीशु नै परमेश्वर हुनुहुन्छ भने म विश्वास गर्छु। अनि उहाँले भन्यो ठिक छ, तपाईँ यीशुले पताउनुहुन्छ स्वीकार्नुहुन्छ भने तपाईँ यो फलाना ठाउँमा आउनुहोस्, तपाईँ जब यो अस्पतालबाट रिपोर्ट हुन्छ तपाईँले यहाँबाट छुट्टी दिन्छ, अनि यो ठाउँमा आउनुहोस् भने एउटा अडिस छोडेर थियो है, अडिस छोडेर भयो। अनि जब भाइले मलाई डोराएर कोठामा लग्यो छुट्टी अस्पतालबाट 1.5 महिना पछाडि चाहिँ त्यहाँबाट म घरमा पुग्यो। अनि आइतबारको दिन आउनु भनेको थियो, ल जाउँ त भाइ, कहाँ रहेछ त यो आइतबारको दिन, अब हामीलाई थाहा छैन के हो, प्रभु येशू भन्छ, अब उहाँले मुक्ति जीवन दिन्छ अरे, जाउँ न हेरौँ एकचोटि बुझौँ। अनि सत्य सत्य उहाँले त्यो ठेगाना त्यहाँ पुग्यो। ओहो आउनुभयो भाइ भनेर बिचरा एकदम स्वागत गर्नुभयो हामीलाई, एकदम धेरै मान्छेहरू रहेछ। अनि प्रभु येशूको आज यहाँ सङ्गति हुन्छ भन्छ, सङ्गति भनेको हामीले के हो थाहा थिएन। अनि उहाँले त्यहाँ बस्यो, हामीले अनि प्रार्थना गरिदिनु भयो। अनि ल आजबाट तपाईँले प्रभु येशू तपाईँको जीवनमा राख्नुहोस्, तपाईँले धेरै आनन्द जीवनहरू दिन्छ भने। त्यहाँबाट हामी त्यस्तो गर्दा गर्दै अनि एक दिन हामी त्यहाँ पुग्यो। अनि त्यही सिलसिलामा हामी फेरि नेपाल आउने काम भयो। अनि नेपाल आयो, हामी फर्क्यो, आमा म अनि हामी 3 आमा छोराछोरी फर्किएर। अनि भन्नु थाल्यो भाइले फेरि आमाले चाहिँ सिन्धुपाल्चोकै जाउँ, होइन हामी सिन्धुपाल्चोक नजाने, हामी त आफ्नै गाउँ जानुपर्छ, जस्तो भयो भने आफ्नो जन्मेको अवस्था हो नि त। मैले त्यही नै उ गरेँ। भाइले फेरि चर्कोट अलिकति पैसा थियो, चर्कोटमा होटल किन्ने कुराहरू भयो। अनि त्यहाँ मैले हृदयले नै दिइनँ, हृदयले नै मानेन, आहा म यो होटल ठिक छैन, म यहाँ बस्दैन, भोलि मेरो त्यो 30-40 हजार पैसाले मलाई केही न केही भन्ला बरु, हामी गाउँै जाउँ। होस् भाइ होस्, मैले भाइलाई धेरै कुराहरू गरेँ। अनि त्यहाँबाट अनि अरूहरूले भन्यो गाउँमा त धेरै पहिरोहरू गएको छ भन्ने कुराहरू भयो। जसोसुकै होस् पहिरो गयो भने त त्यहाँ हाम्रो मान्छेहरू होला, हाम्रो दाजुभाइहरू होला, त्यही ठाउँमा चाहिँ मलाई चाहिँ हृदयबाट नै छिटो कहिले गाउँमा पुगौँ जस्तो लाग्यो। अनि जब आमा हामी गाउँमा आइपुग्यो, गाउँमा आउँदाखेरि त हाम्रो घरहरू पनि थिएन। अनि हाम्रो घरको घरेटीमा त त्यहाँ त एउटा पिन्डालोको गुरानी पो बनेको रहेछ। अनि हाम्रै त्यहाँ दाइ थियो, दाइ बस्यो, अनि चामलहरू किनेको थियो, चामलहरू खायो। अनि यस्तो गर्दा गर्दा गर्दै अनि त्यहाँबाट अब त्यही जुन विजय दाइले भनेको कुराहरूले हो कि, अनि मलाई एकदम उत्साहित जस्तो। अनि मैले जुन कुराहरू सोचेको थियो, यस गाउँमा चाहिँ एउटा बत्ती पनि आओस्, बत्ती आयो। यस गाउँमा चाहिँ म जुन हिँड्दै थियो यो खुट्टा ठेस लाग्थ्यो, एकदम गाह्रो भइरहेको थियो। परमेश्वर यो ठाउँमा चाहिँ गाडीको रोड नै आओस् भनेको, त्यहाँ अहिले गाडीको रोड बनाउँदा त्यहाँ ठुलो ग्राभेल रोडै बनेको छ। अनि त्यहाँबाट मैले त्यस्तो गर्दा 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 अघि बढ्दै गयो। अनि त्यहाँबाट हाम्रो यताउता गर्दा मेरो एउटा आँखा देख्यो, एउटा आँखा अलिकति देखेर भन्यो, त्यो म जुन विजयले भनेको प्रभु येशूले आँखा देखाउँछ भन्नुभएको थियो। अनि मैले त्यसमा धेरै अघि बढ्यो जुन विश्वासतामा। अनि त्यहाँबाट आँखा मेरो एकपट्टिको देख्थ्यो, तर मेरै गल्ती छ, मैले धेरै झार पानीहरू खान्थ्यो, धेरै झगडा गर्थ्यो, म धेरै हल्ला मचाएर हिँड्थ्यो यो गाउँमा। अनि म धेरै जाँड रक्सीहरू खाएर धेरै नमिठो जस्तो लाग्थ्यो होइन। अनि त्यहाँबाट अब एक्लै बसेर पनि त सम्भव छैन छ यस्तो हेरेँ, तर यो पनि प्रभु येशू ख्रीष्टकै वहीँकोबाट आएको होला। अनि हामी दुवैजना अब उहाँ चाहिँ अब देख्दैन थियो, हामीमा माया प्रेम सम्बन्धहरू बस्यो। अनि हाम्रो विवाहहरू भयो। विवाहहरू भइसकेपछि गाउँबाट कुरा चल्यो, अब दुवैजना देख्दैन, अब उसको श्रीमतीले कसरी गु सोर्ला, कसरी मुत सोर्ला, अनि यो कुराहरू भयो। ठिकै छ प्रभु, सबै कुरा तपाईँलाई थाहा छ, मैले चाहिँ मनभित्रै त्यो कुराहरू भन्यो। अनि त्यहाँबाट हाम्रो पहिला छोरी भएको थियो, छोरी बित्यो। त्यहाँबाट पछि ठुलो छोरा, अनि त्यहाँबाट तिनवटा छोराहरू भयो। तिनवटा छोराहरू भयो। तिनवटा छोराहरू भइसकेपछि हामीलाई अलिकति गाह्रो भयो, हामी खानामा पुग्दैन थियो। 2 दिन हामी भोक पनि बस्यो, तर पानी तताएर खाएर बस्यो, तर बच्चाले त नआउने रहेछ। अनि त्यहाँबाट 2 दिन भोकै बस्दाखेरि जे होस् आँखामा आँसु पनि आयो। ठिक छ प्रभु, यो तपाईँको इच्छा र योजना ठिक छ अब भनेर मैले भित्रभित्रै प्रभुले नै पुकारिरहेको थिएँ। अनि त्यहाँबाट मैले अब पेट पाल्नको लागि, बच्चाको लागि मैले एउटा मर्चाकोबाट काम सुरु गरेँ। अनि मेरो श्रीमतीले मर्चा बनाउनुहुन्थ्यो, म मर्चा लिएर बेच्थ्यो, तर मैले देख्दैन थियो आँखा। अनि म छामेर गएर त्यो मर्चाले बेचेर मकै लिएर आउँथ्यो। अनि त्यहाँबाट चाहिँ हामीले पेट पालन हुन्थ्यो। त्यस्तो गर्दा गर्दा गर्दै अनि पछि छोराहरू त सानो सानै थियो, डोराउनु त असम्भव थियो। म जङ्गलमा एक्लै जान्थ्यो, एक्लै गएर दाउरा टिपेर ल्याउँथ्यो। यो हजुरहरूले, अब यो सुन्नेहरूले यो नपताउला, तर त्यो परमेश्वरले चाहिँ थाहा छ। अनि म आफै दाउरा टिपेर हाम्रो गाउँको आमा बुवाले सबैले थाहा छ। म नदेखि तापनि म जङ्गलमा गएर दाउरा टिपेर ल्याउँथ्यो। अनि टिपेर ल्यायो, टिपेर ल्याएर पछि ठुलो छोराले अनि एकजना बहिनी आउनुभएको थियो, "दाइ, दाइ, तपाईँहरू दुवैजना त्यस्तो दृष्टिविहीन हुनुहुन्छ, एउटा सिन्के धुप बनाउने तालिम खोलेको छ, तपाईँ जानुहुन्छ?" भन्यो। अनि पैसा थिएन हामीसँग, भनौँ त्यतिखेर 5 रुपियाँ पैसा कसैले पनि पताउनु थियो। अनि पैसा छैन बहिनी, अब जाँदा हुन्थ्यो, अब हामीले कसरी जाला फेरि त्यस्तो सिन्के धुप थाहै छैन। अनि त्यहाँबाट ल आउनुहोस् दाइ, म तपाईँलाई ठेगाना दिइरहेको छु भनेर उहाँले, म उता मम्मीकोमा 50 रुपियाँ पैसा नि छोडिदिन्छु, अनि चिठी लेखेर राखिदिन्छु, अनि तपाईँ त्यो ल्याएर आउनुहोस् बाबाले डोराएर भन्यो। अनि त्यहाँबाट हामी उहाँले भनेर त्यहाँबाट फेरि बाउ छोरा नि, त्यो सानो छोरा, 3 वर्षको छोरा, ठुलो छोरा चाहिँ 3 वर्षको थियो, उसलाई डोराएर ल्यायो, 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 ल्यायो। अनि उहाँको मम्मीको घर चाहिँ मलाई थाहा थियो, त्यहाँ छ भनेको, नाक्पा भन्ने ठाउँमा। अनि त्यहाँ पुग्यो। अनि त्यो उहाँले सोद्धाखेरि, "आफू तपाईँको छोरीले यस्तो यस्तो भन्नुभएको थियो, केही चिठीहरू छोडेको छ, यहाँ 50 रुपियाँ पैसा नि दिएको छ, अनि यो चिठी छ, उयो बाबाले डोराएर ल्याएर आउनु भनेको छ भनेर हामी फेरि गयो त्यहाँबाट। अनि सानो छोरा अब बाटोमा कति रुन्छ होइन, जाँदै जाँदै सिँगाटी भन्ने ठाउँमा पुग्यो हामी। जब सिँगाटी हुँदै हामी सिँगाटीबाट त्यतिखेर गाडी आउँथ्यो सेउले बजार तक मात्रै बस चाहिँ। अनि त्यहाँबाट जुन हामी गुम्बु खोलाको वल्लोपट्टि उदेश गाडी थियो, उदेश गाडी थियो, तर म देख्दैन थिएँ, छोरा देख्थ्यो। अनि ऊ पनि पानीभित्र लड्यो। अनि उसको त कपडा पनि सबै भिज्यो। अनि त्यहाँबाट अगाडिको सास सास पर्न लागिसक्यो, पिउती पुग्न त निकै छ अझ नि। अनि त्यस्तो गर्दा गर्दा गर्दै अनि छोरा रुन थालेपछि मेरो आँखामा नि आँसुहरू झार्न थाल्यो। आँसु झार्दै, प्रभु, तपाईँलाई धन्यवाद छ। यो हामीले कष्ट, यो पाप त होइन होला, यो मेरै गल्तीको कारणले चाहिँ मैले यो भोगिरहेको होला भनेर मैले त्यो अगाडि सास बढाएँ फेरि। अनि रुँदै आँसु पुछ्दै अनि जुन पिउतीको एउटा पुल थियो पारी तार्ने, अनि त्यहाँ पुग्दाखेरि मान्छेहरू अगाडिबाट हिँडिरहेको जस्तो पनि छ, पछाडिबाट आएको पनि छ। अनि बाबाले सोधेँ मैले छोरा, "है, पछाडिबाट कोही मान्छे आएको छ?" भने, "कोही छैन" भन्छ। आँखै देख्दैन, अब कसरी जाने भन्छ। अनि यतो गरी बल्ल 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 हामी पिउतीमा पुग्यो। पिउतीमा पुगेपछि छोराको त्यो लुगा पनि लोत्रोको भिजेको थियो है। अनि त्यहाँबाट त्यहाँको साहुनी चाहिँ मैले चिन्थ्यो। "ओहो, छोरा कहाँ जाने?" भनेर सोध्यो उहाँले। "म यो चेरीकोटमा एउटा बहिनीले सिन्के धुपको तालिम छ अरे भनेर त्यहाँको जाने भनेको।" अनि त्यहाँबाट उहाँले भन्नुभयो, "यस्तो 3 वर्षको बाबाले कसरी डोराउँछ? ओहो, बिचरा।" अनि उसले भनौँ पर्वते भाषा आउँदैन थियो, आफ्नो शेर्पा भाषा मात्रै बोल्थ्यो उसले। उसले पर्वते भाषा बोल्दै अझै आउँदैन। त्यहाँबाट भन्नु थाल्यो, "तपाईँहरू बिहानको बस बेर्नु सक्छ त छोरा?" भनेर। अनि सक्छ होला, तर हामीलाई बाटो थाहा छैन। यहाँ दुईजना दाइहरू हुनुहुन्छ, उहाँसँग हिँड्नु सक्नुहुन्छ भने, हुन्छ, हामी सक्छौँ भन्यौँ। जब हामी खाना खाएर त्यहाँ सुत्यो, अनि बिहान उहाँले राति 4 बजी नै उठाउनु भयो, "दाइ, दाइ, उठ्नुहोस्, अब हामी माथि बसको बाबा त्यहाँ पुग्दा निकै छ" भन्यो। अनि छोराले उठायो, हामी हिँड्यो त्यहाँबाट। त्यहाँबाट हिँड्दाखेरि आधा बाटोमा पुगिसकेपछि पो छोराले, "ला बुवा, मेरो सुरुवाल त तलै बसेछ।" छोरा त त्यो माथि एउटा भेष मात्र लगाएको, ऊ त नङ्गै। अनि होस्, अब कहाँ फर्केर जानु भनेर पनि माथि ठ्याक्कै 4:45मा पुगेको थियो। अनि ल तपाईँहरू यो बसभित्र बस्नु भन्यो, बसमा बस्यो। त्यहाँ एउटा समितिको बस अरे। अनि त्यहाँ आधा बाटोतिर पुग्यो, भाडै लिन आउँदैन, किन होला आज गाडीको भाडा लिन आएन। अनि भाडा लिन। अनि मैले एकजनालाई सोधेँ किन हाम्रो भाडा लिन आएन भनेको, यो समितिको गाडी हो, तपाईँको यो अवस्था हेरेर पनि उहाँले भाडा नलिएको होला। कति लाग्छ यहाँबाट स्याउले बजारबाट चरीकोटको भाडा भनेको 25 रुपियाँ लाग्छ भन्दै थियो। अनि चरीकोट पुग्यो, बालु खोलामा जानु भनेको थियो त्यो बहिनीले। अनि बालु खोला त्यहाँ जायो, ओहो भालु भालु अङ्गुर नखाइ अङ्गुर, केराले अङ्गुर भन्थ्यो मेरो छोराले चाहिँ। अनि उसले त्यो केरा दिएको रहेछ। अनि लुगा सिलाउने दुईजना दाईहरू पनि थियो। अनि मैले चाहिँ त्यो मिसिन कराएको आवाजहरू सुन्यो। अनि दाइ दाइ भनेको, हजुर भनेछ, यो निर्मला खड्का भने चाहिँ कहाँ बस्नुहुन्छ भनेको। अनि चिन्नुहुन्छ उहाँ यहाँ माथिल्लोमा छ, बस्नुहोस्। ओहो तपाईँ देख्नु हुँदैन? आहा देख्दैन। यो बाबुले डोराएको हो? हो। हाम्रो हो भन्दा काखमा दुध खाएर बस्ने बाबु रहेछ। ओहो ल ल ल बसौँ ल ल बाबु यो केरा खानु, पालो ङालान अङ्गुरको बिन, केराले चाहिँ अङ्गुर भन्थ्यो मेरो त्यो जेठो छोराले चाहिँ। अनि एकछिनपछि उहाँले बोलाएर अनि त्यो बहिनी बोलाएर आउनुभयो। अनि भाइको सुरुवाल चाहिँ खोइ त दाइ भन्नु थाल्यो। अनि यस्तो यस्तो भयो बहिनी, अनि सुरुवाल त सुत्ने ठाउँमै भोलि छ भनेर त्यो बहिनीले एउटा सुरुवाल किनेर ल्याएछ। अनि होटलमा लिएर हामीले यस्तो चाउमिनहरू बनाएर खुवाउनु भएको थियो। अनि हामी त्यहाँ तालिमहरू गयौँ। तालिमहरू गर्दा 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 हामी पछि कुराहरू भइसकेपछि अनि एकजना दिदीले भन्नुभयो, तपाईँको छोरा म जन्मपुत्र पाल्छु भनेर कुराहरू भयो होइन। अनि त्यस सिलसिलामा हामी चरीकोट पुगेको थियो। फेरि हामी जुन घरमा आएर नि, अनि चरीकोटमा मेरो श्रीमती, म अनि मेरो ठुलो छोरा अनि त्यो कान्छो छोरालाई राख्ने कुराहरू भएको थियो। अनि त्यतिखेर तपाईँको 61 सालको कुरा हो, जुन यो युद्ध माओवादीको युद्ध थियो। अनि त्यो 18 दिन गाडी बन्द भइदियो, बन्द भइदियो। त्यहाँबाट बन्द भइसकेपछि चरीकोटबाट हिँडेर हामी खुट्टाले आउने सिलसिलामा अब सानो त्यो छोराले डोराएर हामी दुवैजना नै, अनि एकजना अगाडि एकजना पछाडि, तिनजनाको लाइन छ। छोराले फेरि 10 रुपियाँको चौचो दिने भने त ऊ बागिहाल्छ, सिस्नो गाडीतिर हालिदिन्छ अनि कि खाडातिर हालिदिन्छ। 10 रुपियाँको चौचो दिएपछि उसले कुर्रो कुर्रो डोराउँथ्यो। अनि डुमकोट आएर बस्यो। अनि छोरा बच्छ, अब उसले के थाहा, अब उसले खुट्टा दुखेको महसुस गर्ने छैन। अनि मेरो श्रीमतीको चाहिँ चप्पल थिएन, अनि खुट्टाहरू धेरै टटायो भन्ने कुराहरू भयो। डुमकोट आएर बिहान हामी त्यहाँ डुमकोट चाहिँ जगन्नाथ ओलीको घरमा बसेको थियौँ। उहाँको घरमा एकजना बहिनी अपाङ्ग हुने रहेछ। तिमीहरू जस्तोले हामी देखेर छक्क पऱ्यो। हामी गर्व छ, एक छाक चामलको भात पनि खुवाउन पाएन। ठिकै छ, हामी ढिँडोमै हुर्किएको मान्छे हो भने हामी त्यहाँ कुराकानी भयो। त्यहाँबाट बिहान उज्यालो हुँदै हामी फेरि यात्रा सुरु भयो। यात्रा सुरु हुँदै अनि यो सुनखानी भन्ने ठाउँमा आइपुग्यो। सुनखानी सिर्का भन्ने ठाउँमा फेरि दुईजना, एकजना दाइले बोलाउनु भयो, दाइ दाइ माथि आउनुहोस् न, तपाईँ दुवैजना दृष्टिविहीन हुनुहुन्छ, यस्तो काखमा दुध खाएर बस्ने बच्चाले बाबाले चाहिँ तपाईँले डराइरहेको छ। अनि उहाँहरूले हामी त्यहाँ बस्यो एकछिन। अनि उहाँहरू लुगा सिलाउँदो रहेछ, खाना बनाउनु थियो उहाँहरूले त्यहाँ मकैको ढिँडो अनि गुन्द्रुक अनि सुन्तला दिनुभयो। त्यतिखेर सुन्तलाको सिजन थियो, अनि सुन्तलाहरू खायो। अनि जुन मेरै श्रीमतीले त अब त्यो नानीको बच्चाको पिसाब नै त्यो खानाभित्र परेछ, अब त्यही खानै बाध्यता पऱ्यो नि। तर उहाँले देख्नुभएछ, तपाईँ फाल्नुहोस् त्यो खानालाई, अर्को खुवाउनुहोस् भनेर। हामी त्यस्तो गर्दै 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 त्यो दिन हामी सिँगटी पुग्यो 2 दिनमा चरीकोटबाट। अनि त्यहाँबाट सिँगटी बस्यो। अनि त्यहाँबाट हामी बल्ल पऱ्यो यो नाक्पा भन्ने ठाउँमा चाहिँ म त्यहाँ सिँगटीबाट अनि त्यहाँ नाक्पा आइपुग्यो होइन। नाक्पामा अनि बिहानै थियो नाक्पाबाट, अनि एकदम तुसारोहरू परेको थियो। अनि ठुलो छोराले डराएर हामी दुवैजना त्यहाँबाट हिँड्दै गर्दा अनि जब चेबिर आइपुग्यो अनि घाम पनि लाग्यो। घाम लागिसकेपछि अनि हामी यहाँ कप्ते हुँदै अनि बल्ल हामी 3 दिनमा घर आइपुग्यो। 3-4 दिनमा, 4 दिनमा हामी चरीकोटबाट घर आइपुग्यो। अनि घर आइपुग्यो। हामी फेरि यताउता गर्दा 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 गर्दै अनि हामी जुन दुःख पीडाहरू थियो, अनि जब त्यसको केही समय बिहार बितिसकेको थियो। अनि हाम्रो जुन एकजना मिस र एकजना सरहरू आउनुभएको रहेछ, अनि यो प्रभु यीशुको विषयमा कुराहरू उहाँहरूले तपाईँ यो यीशुमा विश्वास गर्यो भने तपाईँले मुक्ति र उद्धार पाउँछ भनेर। अनि मैले जुन उता भारतका अस्पतालमा कुल्लु ढालपुर अस्पतालमा भनेको कुराहरू मैले त्यही याद आयो, जुन प्रभु यीशु ख्रीष्टले चाहिँ तपाईँले उद्धार र मुक्ति दिनुहुन्छ भन्ने कुराहरू। अनि त्यहाँ सम्झेँ, महसुस गरेँ मैले। अनि त्यहाँबाट उहाँहरूले भन्नुभयो, र मैले उहाँले एकैचोटि मैले स्वीकार्न सकेन, किनभने हामी दुवैजना दृष्टिविहीन थियो। अनि त्यहाँबाट उहाँहरूले अहिले चाहिँ तपाईँहरू जानुहोस् अहिले, किनभने त्यतिखेर हामी गाउँमा अनि दुवैजना दृष्टिविहीन हुनुको कारणले उहाँले भन्नुभयो गाउँका मानिसहरूले नि तपाईँहरूले कुनै सहयोगहरू पनि पाउँदैन कुनै भनेर उहाँले हामी त्यस्तोमा गरेको। ठिक छ प्रभु, तपाईँलाई धन्यवाद छ भन्यो हामीले चाहिँ मनमनमै। अनि उहाँले प्रार्थना पनि गर्नुभयो, अनि त्यहाँबाट जानुभयो। अनि त्यस्तो गर्दा गर्दा गर्दै हामीमा धेरै सङ्कटहरू पर्यो, अनि धेरै दुःखहरू झेल्दै थियो। अनि हाम्रो श्रीमती नदेख्ने, हाम्रो मन नदेख्ने, अनि छोराहरू सानसानो। जब पछि छोराहरू बढ्दै गयो अगाडि, अनि जे होस् यताउता डोराउने पनि अलिक सहज भयो हामीलाई। अलिक सहज भइसकेपछि त्यहाँबाट हामीले जुन 72 सालको भूकम्प आएपछि, भूकम्प आएर हाम्रो घरहरू यो माथि चैत्य खर्कमा सार्यो। सारिसकेपछि त्यहाँबाट हामीले एउटा महसुस भयो, जुन उहाँहरूले हामीले सुसमाचारहरू सुनाउनु भएको थियो त्यसले हाम्रो मुटुहरूलाई छुनु थाल्यो। अनि त्यहाँबाट हामीले नि फोन गर्यो, आउनुहोस् हामी अब ग्रहण गर्छु भनेर। होइन, हामी ग्रहण गर्छु, अब हामी चाहिँ विश्वास गर्छु, ठिक छ, अब चाहिँ साँचो परमेश्वर उहाँ नै रहेछ भनेर चाहिँ हामी विश्वास गर्छौँ। भनेर आउने चन्डेको म्यामले बोलायो। चन्डेको म्यामले बोलाएर अनि उहाँ आउनुभयो। उहाँले अनि हामीले ग्रहण गर्नुभयो, उहाँले हामीले बुझाउनु भयो, सर्वशक्तिमान परमेश्वर प्रभु येशू चाहिँ हाम्रो मुक्तिदाता र उद्धारकर्ता, उहाँ चाहिँ यो संसारमा आएर हाम्रो पापको लागि कलवरी क्रुसमा मर्नुभएको भनेको कुराहरू उहाँले सुनाउनु भयो। जब त्यहाँबाट मेरो झन् मुटुमा धेरै मलाई त्यो आनन्दको महसुसहरू भयो। अनि त्यहाँबाट महसुसहरू भयो जब उहाँले मङ्सिरको 16 गते ग्रहण गर्नुभएको थियो, हामी ग्रहण गरेको थियो हामीले। हामी जम्मा त्यही दिन हामीले 7 जनाले ग्रहण गरेको थियो। अनि 7 जनाले ग्रहण गरेर अनि त्यस दिनबाट मैले 1 महिनाको कुरा हो। त्यहाँबाट हाम्रो मम्मी चाहिँ वृद्ध अवस्था हुन्थ्यो, वृद्ध अवस्थामा थियो। अनि मम्मी चाहिँ बिमारी भइरहने। अनि अब चाहिँ म उठ्दैन होला, अब म चाहिँ भनेर अब ओछ्यानमा नै दिशा भइस त्यो दिन। अनि कान्छा छोराले चाहिँ हातमा समातेर बाहिर डराउनु भयो। ठिक छ अरे मैले प्रार्थना गरेँ। म त्यो दिन उपवास बसेको थियो, फास्टिङै। अनि फास्टिङमा बसेर अनि आमालाई मैले छामेर भयो भने एकजना भाइले चाहिँ पानी हालिदिनु भयो, निमाले चाहिँ। अनि मेरो पाला नुहाएर अनि घाममा राख्यो। घाममा राखेर मैले प्रार्थना गरेँ। अनि प्रार्थना गरेँ, 3 चोटि प्रार्थना गरेँ। अनि भोलि बिहानबाट त फेरि आलो गोर्न थालेँ। प्रभुले म धन्यवाद भन्छु अझै नि। अनि आमाको जीवन देखेर म धेरै उत्साहित भयो। फेरि जब फेरि म आफै नै जुन तालाबाट खसेर मेरो खुट्टा अस्पताल गयो, चरीकोटको अस्पताल जहाँ पनि गयो, एक्सरे गर्यो, केही छैन भन्छ। तर खुट्टा ओह्रालोमा हिँड्नै नआउने, मेरो खुट्टा एकदम दुखिरहन्थ्यो। अनि दुखिरहन्थ्यो। अनि केही छैन। जब मैले ग्रहण गर्यो, तर मेरो खुट्टा पनि अहिले त प्रभुको अनुग्रहले होला, अहिले त मेरो खुट्टा केही पनि दुखेको पनि छैन। जुन मैले रोगहरू थियो त्यो रोगहरूबाट मैले छुटकारा पायो। अनि जो मेरो यो गवाईहरू सुन्छ आमा बुवा दाजुभाइ, यसमा प्रभु यीशु ख्रीष्टले मात्रै हामीले मुक्ति अनि हामीले अनन्त जीवन दिन्छु भन्ने कुराहरू यही हामीले थाहा पाउँछ। अनि प्रभु यीशु ख्रीष्टले अनि म नदेखे तापनि मैले प्रभु यीशु ख्रीष्ट नै मुक्तिदाता भनेर मैले स्वीकारेर नदेखेर पनि मैले विश्वास गरेर चाहिँ उहाँ नै पिता परमेश्वर हुनुहुन्छ भनेर मैले विश्वास गरेको कारणले आज मेरो श्रीमती पनि धेरै बिमारीले पीडित हुँदै थियो। श्रीमतीको यो हात गोडाहरू पोल्ने अनि उसलाई धेरै टाउकाहरू दुख्ने अनि बिमारी थियो।
अनि धेरैले जोखाना पनि हेर्नु लाग्यो। हामी जब हामीले ग्रहण गरेको थिएनौँ, अनि अगाडि गएर तिनवटा जग्राले जोखाना हेर्दा खोरको काट्नुपर्छ, ठुलो भाले पनि चाहिन्छ अनि भन्ने कुराहरू भयो। अनि मैले गर्ने त भन्यो। अनि मेरै श्रीमतीले मानेन। जब यो प्रभुमा उहाँले नै ग्रहण गर्नुभयो, अहिले उहाँको ती बिमारीहरू पनि हट्यो। अनि धेरै आनन्द छ अहिले। अनि जो होस्, प्रभुले सबभन्दा ठुलो चाहिँ मेरो छोरा, तिनवटा छोरालाई चाहिँ जे होस् प्रभुले धेरै आशिषमय हुन सकेको, कसरी बढ्यो कसरी हुर्क्यो मलाई थाहा छैन। अनि अहिले मभन्दा पनि अर्को अर्कोहरू भइरहेछ। अनि यही भन्दै अनि जति मेरो यो गवाईहरू सुन्छ, अनि आमा बुवा अनि दाजुभाइ दिदीबहिनी सानो सानो भाइ बहिनीहरूले म के सुझाव दिन्छु भने प्रभु यीशु ख्रीष्टमा मात्रै मुक्ति जीवन छ। तपाईँहरू नआत्तिनुहोस्, विश्वास गर्नुहोस्। हो, डुङ्गा र मुढाले मैले धेरै पुछेको थियो। मेरो हो, म बुद्धिस्ट घरानामा जन्मे भएको थियो, तर मैले बुद्धिस्ट घरानामा जन्म भएर मैले गोम्बा बनाउँदाखेरि मैले ठुलो दुःखहरू भोगेको छु। म त्यहाँ 12 घन्टाहरू बेहोस भएको कुराहरू पनि यहीँ छ। अनि त्यहाँबाट म अघि बढ्दै गयो, अघि बढ्दैछु अझै नै। अनि अहिले जम्मा हाम्रो यहाँ चनचन 40 जना जति भइसकेको छ विश्वासीहरू। अनि उहाँलाई म धेरै खुसी लाग्छ। अनि जे होस्, अझै नै म नदेखिँदा पनि म अघि बढिरहेको छ। म सुसमाचार सुनाउने अनि म प्रार्थना गर्ने, म अटुट मेरो गाउँको लागि मैले मरे पनि बाँचे पनि मैले आत्मसमर्पण गरेको छु प्रभु यीशु ख्रीष्टमा। म एक दिन डाँडाको प्रार्थना थियो, वैशाखको 25 गते चोर्तोङ भन्ने ठाउँमा। यहाँबाट अब असम्भवै थियो, तर प्रभुको लागि सबै कुरा सम्भव रहेछ। मैले जुन यहाँ साथीभाइहरू डोराएर, छोराहरू अनि अर्को बाबाहरूलाई अनि हामीले डोराएर जुन वैशाखको 25 गतेको दिन हामी यहाँबाट राति 2 बजी हिँड्यौँ। 2 बजी हिँडेर हामी 8 बजी पुग्ने सफलता भएको छ। प्रभुले त्यो दिन पनि ठुलो काम गर्नुभएको छ। अनि हामी त्यहाँ पुग्यौँ। त्यहाँ तिर्खा छैन, भोक छैन। म नदेखिँदा पनि म देखेको जस्तो नै म त्यहाँ पुग्यो। बाटो धेरै अप्ठ्यारोहरू छ, धेरै डाँडाहरू छ, डुङ्गा छ, अब रुखको जराहरू, अब लेकको ठाउँको बाटो हो, काँडाहरू छ। तर प्रभुले मलाई त्यही महसुस भएन। मैले धेरै हिँड्नुमा सहायता, धेरै आत्मा बल। मैले त्यहाँ पुग्दा पनि त्यहाँ तिर्खा भोक थिइनँ, तर म त्यहाँ गएर त्यो चोर्तोङको डाँडामा पुगेर प्रार्थना गर्दा प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो छेउमै आएर उहाँले जुन हामीले गरेको सङ्गतिहरू चाहिँ उहाँले सुनिरहेको महसुसहरू भएको थियो। र त्यो दिनको पनि एउटा ठुलो गवाही नै छ। जस्तो हामी पानी परिरहेको थियो, पानी परेको थियो, हजुर सबैलाई थाहा छ अहिले पानीको धेरै ठुलो सिजनहरू थियो। पानी परेको परेको जब हामी फोक्टेदेखि हामी उँधो झार्यौँ, फोक्टेदेखि उँधो झारिसकेपछि ग्याङ भन्ने ठाउँमा आइपुग्दाखेरि पानी माथिबाट स्वर्ग कराउन थाल्यो। अनि तल्लो गाउँतिर नि अनि जुन हामी माझ खर्का भन्ने ठाउँमा आइपुगेर हामी त्यो बिसाएर मैले घरतिर फोन गर्दाखेरि अनि के छ त्यतातिर भनेर मैले सोद्धाखेरि यता त पानी बल जाने पानी परेको छ त अहिले त भन्छ। तर जे होस्, हामी बस्ने ठाउँमा चाहिँ सुक्खा भूमि थियो, तर प्रभुले हामीले त्यो दिन पनि ठुलो सहायता गर्नुभयो। हेर्नुहोस्, प्रभुमा मात्रै हामीले विश्वास गर्यो भने, आशा हामीले शङ्का नगरेर प्रार्थना गर्यो भने प्रभुले सबै कुरा चाहिँ हामीले सुन्नुहुन्छ। हेर्नुहोस्, अब मेरो जुन गवाईहरू छ हजुरहरूले नि सुनेर यो गवाईलाई चाहिँ ठट्टा नसम्झिकन यसले सत्य म दृष्टिविहीन एउटा कारणले जस्तो हजुरहरू कति संसारमा देख्ने हात गोडा भए पनि आज पछि हटिरहेको छ। किन? हामी विश्वासमा कमजोरी हुन्छ, हामी कहिले कमजोरी हुनु हुँदैन। म जस्तो नदेखेर पनि त म यति अझै नै मेरो अझै नै यस्तो जाँगर जोस अनि म चाहिँ प्रभुको लागि अघि बढ्ने काममा म अझै पछि हट्दैन। तर म नसके तापनि म देश नेपालको प्रत्येक विश्वभरिको लागि म प्रार्थना गरिरहेको छु। म मरे पनि बाँचे नै प्रभु तपाईँको लागिले भनेर। अनि जस्तो हबक्कुकको अगमवक्ताले भनेको जस्तो मेरो गोठमा चाहिँ भेडा बाख्रा नहोस्, चाहिँ मेरो दाखको बारीमा त्यहाँ फल फलोस् नफलोस्, म चाहिँ प्रभुमा रमट गर्दै अनि मेरो जीवन म चाहिँ परिवर्तन बनाउन चाहन्छु।
पहिला हामी परिवर्तन भएन भने अरू परिवर्तन हुन सक्दैन। अनि म चाहिँ तपाईँहरू म आँखा देखेर पनि नदेखे पनि, मैले अहिले नदेखे तापनि म भित्रीको आँखाबाट नै प्रभुले मलाई बोल्नु लगाउनु भएको छ। अनि मलाई धेरै आशिषहरू दिनुभएको छ प्रभुले। अनि मलाई चाहिँ म चाहिँ अब चाहिँ प्रभुमै आत्मसमर्पण, जस्तो अय्यूबले आफ्नो श्रीमती दाजुभाइ सबै त्यागेर पनि उसले जुन दुःखहरू, उसले जुन कनाइराखेको जो माटोको भाँडामा अलिकति माटोहरू खरानी राखेर कनाएर कर कर कनाएर, तर उहाँले चाहिँ प्रभुले त्याग्नु भएको थिएन। मलाई चाहिँ त्यस्तो नै लाग्छ, मेरो जीवन पनि यस्तो नै अय्यूबको जस्तो भन्न चाहन्छु। अनि अय्यूबको जस्तै भन्न चाहन्छु। अनि जे छ मैले आत्मसमर्पण प्रभु येशू ख्रीष्टमा, अनि मेरो आँखा चाहे देखोस् चाहे नदेखोस्, प्रभुको इच्छा र योजना छ। मैले चाहिँ प्रभुमै आज अनन्त जीवन पाएको छ। प्रत्येकले यो गवाही सुन्नुहुने आमा बुवा अनि सानो सानो भाइ बहिनीहरू, तपाईँ पनि निराशामा नबस्नुहोस्, उत्साहित हुनुहोस्। प्रभुमा जीवन छ, मुक्ति छ, अनि अगाडि बढ्नुहोस्। हामीले विश्वास गर्छौँ, माग्नुहोस्, अवश्य नै तपाईँहरूले दिनुहुन्छ। यो म विश्वास गर्छु, मैले दिइरहेको छ। मैले नै अब यस ठाउँमा यस्तो विख्यात ठाउँ छ हाम्रो, यस्तो चैताखारको टोल, हिउँ पर्छ यहाँ, एकदम जाडो छ, तर हामी कठाङ्ग्रेहरू हामी त्यो महसुस छैन। हामी प्रभु येशू ख्रीष्टको त्यो पवित्र आत्माले हामीले यो जाडोहरू केही पनि लाग्दैन अहिले। अनि जे होस्, अब म नदेखे तापनि एउटा अब यहाँ हामीले भवन जस्तो मण्डलीको भवन म आफैले नै, परमेश्वरले हामी सबै कुरा दिनुभयो, तर हामीले केही पनि दिनु सक्दैन। हामी एउटा भनेर मैले एउटा जग्गा मैले प्रभुको लागि भनेर मण्डली भवनको लागि मैले एउटा जग्गा पनि दिएर अहिले त्यो काम कुराहरू हामीले सघाएको छ। हेर्नुहोस्, हामी जस्तो नदेखेर पनि प्रभुले हामीले यत्रो आनन्द अनि यत्रो हामीले शक्तिहरू दिनुभएको छ। अनि दाजुभाइ, दिदीबहिनी, आमा बुवा, प्रत्येक तपाईँहरू पनि अगाडि बढ्नुहोस्। अनि प्रभुमै सबै कुरा हुनुहुन्छ, प्रभु बाहेक अरू केही पनि छैन। मत्तीको 7को 7मा लेखेको छ, माग म दिनेछु, खोज भेटाउनेछ, घचघचाउ तिम्रो निम्ति ढोका उघारिनेछ। किन हामी माग्दैन, कहाँबाट दिन्छ? जस्तो हाम्रो बुवाले पनि छोरालाई नमागिकन केही पनि दिँदैन, र बुवाले माग्यो भने हामी छोराले जस्तो नै दिनुहुन्छ। म विश्वास गर्छु तपाईँहरूले नि यो मेरो गवाही सुनेर हजुरहरूले नि केही अगाडि बढ्नु सक्नुहुन्छ भनेर मैले हजुर सबैलाई मेरो कर्पु शेर्पाको तर्फबाट जय मसीह, अनि जनम सरलाई भने जय मसीह।